आफ्ना बोल्न पाउने अधिकारहरू कुण्ठित भयो भने त्यो लोकतन्त्रको सुन्दरता रहने छैन, त्यो गणतन्त्रको सुन्दरता रहने छैन। त्यसकारण जुन नियतका साथ अहिले सामाजिक सञ्जालको उपयोग सञ्चालन र नियमनको एउटा विधेयक ल्याइएको छ, यो नियमन गर्नुपर्छ, तर यसको लागि करेक्सन गर्नुपर्छ। अहिले जसरी ड्राफ्ट भएर दर्ता भएको छ त्यसले हाम्रो प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रता पनि कुण्ठित गर्ने नियतले ल्याएको हुँदा हामी त्यसको विरोध गर्न चाहन्छौँ। यसै गरी प्रेस काउन्सिल नेपालका बोर्ड सदस्यज्यूले अघि पनि भन्नुभयो, हामीलाई प्रेस काउन्सिल नेपालबाट अन्याय भएको हामीले महसुस गरिरहेका छौँ। हामी भर्खरै केन्द्रीय समितिको बैठक बसेर प्रेस काउन्सिल नेपाललाई केही भएका त्रुटिहरूलाई सच्याउनका लागि र न्यायपूर्ण निर्णय गर्नका लागि अपिल गरेर आग्रह गरेर हामीले विज्ञप्ति मार्फत ध्यान आकर्षण गराएका थियौँ, हाम्रो निर्णय सार्वजनिक गरेर गराएका थियौँ। त्यसको 24 घन्टा नबित्दै प्रेस काउन्सिल नेपालले फेरि हामी निकटका मिडियाहरूलाई छानी छानी यो वा त्यो आरोपमा दर्ता खारेजी गर्ने, कालो सूचीमा राख्ने काम गरेको छ। एउटा न्यायिक निकाय हो भने कुनै वाद विचारबाट प्रभावित भएर छानबिन गर्न, अनुसन्धान गर्न र न्यायिक निरूपण गर्न हुन्न। म खबरदारी साथ भन्न चाहन्छु कि प्रेस काउन्सिल जस्तो गरिमामय संस्थामा हामी आन्दोलनमा उत्रिनुपर्ने, धर्मनामा बस्नुपर्ने, तालाबन्दी गर्नुपर्ने अवस्था नआओस्। प्रेस काउन्सिलको जे जे कार्यभार हो, जे जे कार्यदिशा छ, जे जे जिम्मेवारी छ, त्योभन्दा बाहिर नजानका लागि प्रेस सेन्टर नेपालको उपाध्यक्षको हैसियतले म चेतावनी दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
गण्डकी प्रदेशले एकताका भावसहित अधिवेशन सम्पन्न गरेर त्यो बिम्ब दिन सक्नेछ, त्यही अपेक्षा र म शुभेच्छा यहाँ व्यक्त गर्न चाहन्छु। आज मञ्चको दृश्य मलाई साह्रै गौरविलो लागेको छ। विचारका हिसाबले र अभिभावकका हिसाबले नेकपा माओवादी पार्टी र त्यसका नेतृत्व हाम्रा अभिभावक हुन्। आज म मञ्चमा यति धेरै प्रेस सेन्टरलाई चासो दिएर उपस्थित भएकोमा म अचम्मै खुसी छु र म यो अपेक्षा गर्छु, मेरा सेनका सिपाहीहरू समाचार लिन जाँदा भोको पेट लिएर जाँदा नेता नभेटेका गुनासोहरू छन्, नेताको आवश्यकता हुँदा नपाएका गुनासोहरू छन्। अबका दिनमा ती कलमजीवीहरूको साथमा त्यो नेतृत्व सदैव उपस्थित हुनेछ र हिजोको अभिभावकत्वमा थप अभिभावकत्व दिन तयार हुनेछ र अघि भने जस्तै सत्ताका निरकुश कदमहरूका विरुद्ध हामी चल्नुपर्नेछ, कलम लेख्नुपर्नेछ। हाम्रा बाटोहरूमा जसरी सेनले रगत दिन बाध्य हुनुभयो र मृत्यु स्वीकार्नुभयो, त्यसरी नै अबका बाटा पनि सामान्य छैनन्। ती बाटामा यो नेतृत्व विचारसहित उपस्थित हुनेछ र हाम्रा साथमा मार्गनिर्देशन गर्दै अघि बढ्नेछ भन्ने अपेक्षा गर्दछु। आज शुभेच्छा दिने दिन अघि युडिएनका साथी, प्रेस काउन्सिलका साथीले केही सुझाव राख्नुभयो, निरकुशका कदमका विरुद्ध आवाज उठाउन कामना गर्नुभयो। साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो त इतिहास छ, हेर्नुहोस् न, समाचार लेखेका कारण हिरासतमा कुटी कुटी मारिन पनि तयार भयौँ। हामीलाई समाचार लेखेकै कारण घरमा बस्न पाइँदैन, गोली हान्ने आदेश पनि हामी सहेर आयौँ। हामी त विचारका लागि लड्छौँ। तपाईँ के गर्नुहुन्छ? आज सक्नुहुन्छ तपाईँको प्रधानमन्त्रीलाई, तपाईँको मन्त्रीलाई अगाडि गएर उभिएर, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँले गलत गर्दै हुनुहुन्छ, त्यो बन्द गर्नुहोस् भन्न सक्नुहुन्छ? प्रेस काउन्सिलका सदस्यले भन्नुभयो उहाँले अगाडि दिन त सक्दैन होला, औपचारिक रूपमा आउनु भएन, तर एउटा सदस्यको नाताले तपाईँले एउटा निदो बोल्नुपर्छ। साँच्चै पत्रकारमाथि भएको अन्याय एउटा सदस्यको रूपमा म उभिनेछु, त्यो हामी आशा गर्छौँ। आउनुहोस्, लड्न हामीलाई नसिकाउनुहोस्, लड्न तपाईँ खुट्टो दह्रो गर्नुहोस्, साथ दिन हामीलाई हाम्रो नियति हो। हामी अन्यायको विरुद्ध लड्छौँ। मैले यति भन्न चाहेँ र यो हललाई मैले फेरि पनि भन्छु, हामी कम्युनिस्टहरूले एकता दिने हो, सहयोगदा कमरेडहरूलाई सहयोग गर्ने हो। अर्कोसँग लुछेर पद लिएर हामी कहिल्यै जित्दैनौँ कमरेड। फगत केही रुपियाँका अबिरहरू लगाउँछौँ, केही समय हाँस्छौँ र हामी आफै सिद्धिन्छौँ। तपाईँ जित्ने हो भने तपाईँ आकाङ्क्षी, अब नयाँ आउने टिमका आकाङ्क्षीहरूले एउटा समर्पण गर्नुहोस्। आज मैले अबिर लाएर होइन, म सहयोगदालाई अबिर लाएर जित्दैछु, गण्डकी प्रदेश जिताउनेछु र यो प्रदेशको विजयसँगै म प्रेस सेन्टर जिताउनेछु। न कि मेरो आज घमण्डले, मेरो एक जिद्दीले सङ्गठनलाई ध्वस्त पार्नेतिर जान्न छैन। यो प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। हिसाब गरौँला, तपाईँ कहाँ चुक्नुभयो, तपाईँ कहाँ ठगिनुभयो, म कहाँ ठगेँ, हामी कहाँ छौँ, हिसाब गरौँला। तर कमरेड, हिजो यही विचारका लागि, यही कलमका लागि ज्यान दिने कृष्ण सेनका सन्तानले सेनको हिसाब कसरी पाउँछन्? हामी दिन सक्दैनौँ।
मिलन नेपालीहरू आज पनि बेपत्ता छन्, उनका बालाबालालाई हामी के जवाफ दिउँला? तपाईँ आज एउटा पद दिन नसक्ने त्यो सहयोगदाले, त्यो आदरणीयले हिजो ज्यान दियो। आउनुहोस् एकचोटि गम्भीर भएर सोचौँ र एकताका साथ भनौँ, यो नेतृत्वले, प्रेस सेन्टर नेपालको केन्द्रीय टिमले तपाईँ अलमलमा पर्नुभयो भने हामी मार्गनिर्देशन गर्नेछौँ, होइन भने तपाईँहरू बसेर एकताबद्ध एउटा निर्णय गर्नुहोस्। हामी अबिर लगाउन आएका हौँ, झगडा पार्न होइन। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ व्यक्तिगत अपेक्षा र आकाङ्क्षामा झगडा गर्नुहुन्छ भने हामी एउटा निदो बोल्छौँ, निर्देशन जारी गर्छौँ र सङ्गठन अगाडि बढ्छ, किनकि सेनको आदेश त्यही हो। धेरै भन्दिनँ, बन्द शर्तमा धेरै कुरा गरौँला। जति पनि सहयोगदाहरू यहाँ हुनुहुन्छ, यो अधिवेशनलाई भव्य र सभ्य बनाउने कुरामा तपाईँहरूको सहभागिता हुनेछ। र आदरणीय कमरेडहरूसहित आदरणीय अतिथिज्यूहरू, यो थोरै सहभागी धेरै अतिथि भएको मञ्चमा मेरा थप कुरा सुनेर तपाईँलाई केही गाह्रो भयो, यसको लागि माफी माग्दै यो अधिवेशन भव्यताका साथ सम्पन्न हुने आशा व्यक्त गर्दछु। हस्, अभिवादन।
भइसकेको छ र तीनवटा प्रदेश, कोशी प्रदेश, एक नम्बर प्रदेश र प्रतिष्ठान प्रदेश र यो गण्डकी प्रदेश आज हामी सम्पन्न गर्दैछौँ। तीनटा प्रदेशको अधिवेशन हाम्रो सम्पन्न हुँदैछ। खास गरी यो सन्दर्भमा प्रेस सेन्टर नेपालका जिल्ला अधिवेशनदेखि प्रदेश अधिवेशनहरू सम्पन्न भइरहँदाखेरि देशैभरि एउटा उत्साहसहित, एउटा ऊर्जासहित साथीहरूले एकत्वसहित एउटा माहौलसहित देशभरि हाम्रा साथीहरूले एउटा माहौल र ऊर्जासहित हामीले जिल्ला अधिवेशन सम्पन्न गरेका छौँ। मलाई लाग्छ प्रेस सेन्टर एउटा यस्तो बिन्दुमा आइसकेको छ, प्रेस सेन्टरको सदस्य हुँ भनेर भनिरहँदा हामी एउटा गर्व गर्ने ठाउँमा अलि पुगेका छौँ। देशैभरिका साथीहरू एउटा त्यो गर्वसहित, त्यो उत्साहसहित हामी हाम्रो महाधिवेशनमा लागेका छौँ। यसअघि पत्रकार महासङ्घको योभन्दा अगाडिपट्टिको चुनावमा हामी प्रेस युनियनसँग गठबन्धन गरेर प्रेस सेन्टरको पत्रकार महासङ्घको उपस्थितिभन्दा यसपटकको पत्रकार महासङ्घको हाम्रो भाग लिइरहँदा प्रेस सेन्टरले सिङ्गल भाग लिइरहँदा हामी अघिल्लो पटकभन्दा अहिले सबै हिसाबले जिल्लामा, प्रदेशमा र टोटल सिटमा हामी 254 सिट जितेका थियौँ। यसअघि हामी प्रेस युनियनसँगको सहकार्य योभन्दा अघिल्लो पटक, तर अहिले हामी 104 सिट बढ्ता गराएर हामी 358 सिट पत्रकार महासङ्घ प्रेस सेन्टरले जितेको छ। प्रेस सेन्टर सिङ्गल लड्दाखेरि देशैभरि उत्साह आएको छ। यो सिङ्गल लड्नु, यो परिणाम आउनु प्रेस सेन्टरको नेतृत्वप्रतिको एकता, हामी कलेक्टिभ इफोर्टसहित हामीले प्रेस सेन्टरको केन्द्रमा हामी कुनै गुट छैन। केन्द्रमा हामी उम्मेदवार छनौट गर्दाखेरि हामीलाई कुनै समस्या थिएन। देशैभरि हामी प्रदेशमा, जिल्लाहरूमा हामी साथीहरू चयन गर्दाखेरि प्रेस सेन्टरको नेतृत्व एकत्वसहित कुनै गुट, कुनै हाम्रा चाहिँ त्यस प्रकारका अन्तर्विरोध बीच हामी त्यो ढङ्गले जानु परेन। हाम्रो एकत्वसहित हामी एक ढिक्का प्रेस सेन्टरमा त्यो कुनै प्रकारको गुट छैन, जसको परिणाम पत्रकार महासङ्घ हामी यो रिजल्ट दिन सक्यौँ। यसको असर अहिले हामी जति जिल्लाहरूमा अधिवेशन गरेका छौँ त्यो सम्पूर्ण जिल्लाहरूमा त्यो ढङ्गको सर्वसम्मति भएको छ र त्यो सन्देश यसले पनि दिन्छ। यद्यपि प्रेस सेन्टरको अहिलेको विधानले हामीले निर्वाचनलाई पनि खुल्ला गरेका छौँ, तर त्योभन्दा राम्रो, त्योभन्दा लोकतान्त्रिक विधि, त्योभन्दा हार्दिकता, त्योभन्दा एकत्व सर्वसम्मत हो भन्ने कुरा यसअघिका साथीहरूले पनि भनिसक्नु भएको छ र हामीले यो पोखराबाट, यो सुन्दर नगरीबाट त्यो सन्देश दिनेछौँ भन्ने पनि लाग्दछ। मलाई लाग्छ प्रेस सेन्टर नेपाल साङ्गठनिक रूपमा जुन ढङ्गले मुभ भएको छ, साङ्गठनिक रूपमा जुन ढङ्गले एउटा ट्र्याक खोलेको छ, साङ्गठनिक रूपमा जुन ढङ्गले एउटा राजमार्ग तय गरेको छ, अब हामीले गति बढाउनु छ। नेपालको पत्रकारिता मात्रै होइन, विश्वको पत्रकारिता एउटा रोमाञ्चक मोडमा छ। अहिले पत्रकारिता सोसल मिडियाको फलोवर भइरहेको स्थिति छ। जनताहरूले, आम पाठकहरूले सूचनाको स्रोत रेडियो, टिभी, पत्रकारिताबाट सूचनाको स्रोत प्राप्त गरिरहेको स्थिति छैन। सोसल मिडिया सूचनाका स्रोत बनेका छन्। हामी रेडियो, टिभी, पत्र पत्रिका, खास गरी परम्परागत मिडियाहरू सूचनाका स्रोत भइरहेको वर्तमान अवस्था छैन। यसले हामी व्यावसायिक पत्रकारिता गरिराखेका साथीहरू, हामी व्यावसायिक पत्रकारितामा रहेका पत्रकारहरूलाई एउटा चुनौती पनि खडा गरेको छ।
पनि हलचल ल्याउने क्षमता तपाईहरुको छ। प्रदेशमा पनि सबै साथीहरूको क्षमता एकदम सम्भावनायुत छ। विगतमा कयौं सवालमा पार्टीको तर्फबाट हामीले तपाईहरुलाई गर्नुपर्ने सहयोग कुराहरू, सरसल्लाह कुराहरू, व्यवस्थापन कुराहरू हामीले सकेनौँ होला, त्यसमा हामी क्षमा चाहन्छौँ र अब हामी त्यसलाई सुधार गर्दै लिएर जाने र सशक्त टिमको जरुरी भएको कारणले पार्टीको यो आवश्यकता पुरा गरिदिनु पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र मेरो अन्तिम कुरा, पछिल्लोचोटि सरकार, यो सरकार पुराका पूर्ण अवैधानिक ढङ्गले यो निर्माण भएको हो। अङ्कगणितको हिसाबले यो वैधानिक छ, बाँकी नीतिका हिसाबले, विचारका हिसाबले, तरिकाका हिसाबले, यसले यो 6-7 महिना गरेका काम कारबाहीका हिसाबले, पछिल्लो अध्यादेशका हिसाबले, सिङ्गो देश र जनताको विपक्षमा, प्रतिगमनको पक्षमा यो सरकार छ र यो सरकारको हर कुराहरूको खबरदारी गर्ने कुराहरूमा तपाईँहरू अग्रभागमा डटेर लाग्नुहोला। पार्टीले यो अपेक्षा गरेको छ। यही विनम्रतापूर्वक आग्रह अनुरोध गर्दै पुनः यो समय चापको कारणले हुन गएको असुविधा र असहजताप्रति तपाईँहरूसँग क्षमा माग्दै र यो सम्मेलन सफलताको शुभकामनासहित बिदा हुन्छु। लाल सलाम।
पोखरामा भएको जहाज दुर्घटनामा परेर दिवंगत हुनुभएका पत्रकार हाम्रा, त्यसै गरेर संस्थापक अध्यक्ष बेहोरा यथोचित रहेको संस्थागत विकास सुदृढीकरण र गरिमा बढाउन तपाईँले खेल्नु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समितिको तेस्रो अधिवेशनको अवसरमा मरणोपरान्त यो सम्मान अर्पण गरिएको छ। हामी यहाँले पुर्याउनु भएको योगदानको सदा स्मरण गरिरहनेछौँ। त्यसै गरेर हामीले हाम्रो कार्यकालमा दिवंगत हुनुभएका प्रेस सेन्टर कमरेड चाँदनी अधिकारीलाई पनि सम्मान मरणोपरान्त सुन्दर बजार 9 लमजुङ नेपाली जनपक्षीय पत्रकारिताको प्रवर्धन, प्रेस स्वतन्त्रताको रक्षा र प्रेस सेन्टर नेपालको संस्थागत विकास सुदृढीकरण र गरिमा बढाउन तपाईँले खेल्नु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समितिको तेस्रो अधिवेशनको अवसरमा मरणोपरान्त यो सम्मान पत्र अर्पण गरिएको छ। त्यसै गरेर हाम्रो कार्यकालमा नै दिवंगत हुनुभएका हाम्रा नेता त्रिभुवन पौडेल र अनिल शाहीको स्मृतिमा एउटा मञ्चमा आमन्त्रण गर्दछु र यो प्रदान गरिदिनु हुनको लागि म अनिल शाहीका बुवा अशोक शाही र त्रिभुवन पौडेलका दाजु उत्तम पौडेललाई पनि म अनुरोध गर्दछु। पुरस्कृत हुने पत्रकार कमल खत्री प्रेस सेन्टर म्याग्दीका अध्यक्ष हुनुहुन्छ र उहाँ 2066 सालदेखि पत्रकारिता क्षेत्रमा म्याग्दी जिल्लामा रहेर कार्यरत हुनुहुन्छ। राष्ट्रिय समाचार समिति, नयाँ पत्रिका, दैनिक एमबिसी टेलिभिजनमा आबद्ध उहाँ उत्तर तह उत्तीर्ण पनि गरिसक्नु भएको छ र यसको म पढेर सुनाउन चाहन्छु। जनपक्षीय पत्रकारितामा विगत 2 दशकदेखि क्रियाशील भई समाज रूपान्तरणका लागि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै जनपक्षीय पत्रकार स्वर्गीय त्रिभुवन पौडेल र स्वर्गीय अनिल शाहीको स्मृतिमा प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समितिद्वारा स्थापित तथा सञ्चालित स्वर्गीय त्रिभुवन अनिल स्मृति क्रियाशील पत्रकारिता पुरस्कार 2081बाट रौबङ्ग गाउँपालिका 3 म्याग्दी निवासी तपाईँ श्री कमल खत्रीलाई यो पुरस्कार अर्पण गरिएको छ। जनपक्षीय पत्रकारिताको विकास, श्रमजीवी पत्रकारहरूको हक, हित र अधिकार स्थापनाका लागि सदैव उल्लेखनीय भूमिका रहने विश्वास व्यक्त गर्दै यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सन्तोष गौतम महासचिव, माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथि, पूर्व प्रधानमन्त्री एवं अध्यक्ष नेकपा माओवादी केन्द्र, अर्जुन काफले अध्यक्ष। नगद 5000 सहित यो प्रमाण प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरेर अर्को पत्रकारिता पुरस्कार ग्रहण गरिदिनको लागि म गोर्खाका अस्मिता सिंह हुनुहुन्छ। 2078देखि पत्रकारितामा क्रियाशील अस्मिता सिंह खडा, प्रेस सेन्टर नेपाल गोर्खा शाखाको विगत 2 दशकदेखि क्रियाशील भई समाज रूपान्तरणका लागि पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै जनपक्षीय पत्रकार स्वर्गीय गणेश पौडेल र स्वर्गीय चाँदनी अधिकारीको स्मृतिमा प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समितिद्वारा स्थापित तथा सञ्चालित स्वर्गीय गणेश चाँदनी स्मृति क्रियाशील पत्रकारिता पुरस्कार 2081बाट भीमसेन थापा गाउँपालिका 7 गोर्खा निवासी तपाईँ श्री अस्मिता सिंह खडालाई यो पुरस्कार अर्पण गरिएको छ। जनपक्षीय पत्रकारिताको विकास, श्रमजीवी पत्रकारहरूको हक, हित र अधिकार स्थापनाका लागि सदैव उल्लेखनीय भूमिका रहने विश्वास व्यक्त गर्दै यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र यो प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यो वितरणमा सहभागी भइदिनु हुन हाम्रो यहाँ उपस्थित गणेश पौडेलका छोरा अशोकलाई पनि म अनुरोध गर्दछु, आशिषलाई पनि म अनुरोध गर्दछु, आशिष पौडेलज्यूलाई। पुरस्कार स्थापना गरेको जानकारी गराउँदछु। पुरस्कार वितरण कार्यक्रममा।